सञ्चालन गर्दै हुनुहुन्छ, आज प्रोग्राम राखेको थियो होइन, एउटा युवाले चाहिँ एउटा प्रतिक्रिया दिनु पर्दाखेरि के प्रतिक्रिया दिनुहुन्छ?
मेरो प्रतिक्रिया भनेकै अब के भन्नु, म त यहाँ आइसकेँ, नेपाल बन्द थियो र भने जस्तो भयो होइन। अब आह्वान गर्नेले आह्वान गर्नुहुन्छ, हामीले मान्ने कि नमान्ने, जनताले त्यसलाई कसरी लिने भन्ने हुन्छ। मैले चाहिँ आँट गरेर आफ्नो व्यवसाय पनि सञ्चालनमा ल्याएँ, आफ्नो अफिस पनि सञ्चालनमा ल्याएँ। यहाँ सुरबिन दाईको लागि आजको दिन ओपनिङको एकदमै महत्त्वपूर्ण दिन थियो, त्यो दिनलाई पोस्टपोन नगर्ने हो भने हामीले पनि आँट देखाएर यहाँसम्म वर्षालाई पनि लिएर आएँ।
Thank you, thank you Sanjogji,
तपाईँलाई जस्तो निस्किँदाखेरि अलिकति सम्झो गाडी लिएर नजाउँ बाइकमा जाउँ भन्ने किसिमको रिक्वेस्ट गर्नुभयो भएन आज?
मैले भनेन है, त्यस्तो भनेन, हामी गाडीमै निस्क्यो, मजाले साइसाला निस्केर यहाँ।
हजुर, जस बाटो आजको सुनसान बाटो हेर्दा त रमाइलो भएको थियो होला।
रमाइलो लाग्छ नि।
रमाइलो सुनसान हेर्दाखेरि चाहिँ अलिक खासै अलिक कस्तो कस्तो चाहिँ हुँदो रहेछ, चित्त नबुझेको नबुझेको जस्तो।
हजुर, क्यारी
ओके, यता सुरबिनजीलाई फर्स्ट अफ अल त धेरै धेरै बधाई छ होइन, फोर्थ आउटलेट खोल्नु भएको है यो Loving मलमा।
thank you so much.
र हुन्छ नि एज अ गेस्ट उहाँहरू आइदिनु भयो, कस्तो फिल गरिरहनु भएको छ? अझै हुन्छ नि कतिवटा आउटलेटको प्लान गर्नुभएको छ यहाँले, थोरै भनिदिनु होला।
अब यो भनेको चाहिँ चौथो आउटलेट हो अहिले यो लभिङ मलको सेकेन्ड फ्लोरमा। मलाई त्यति बोल्ने बानी छैन, सो
हजुरको हाँसो नै काफी छ।
thank you so much. अनि यो चाहिँ फोर्थ आउटलेट हो अहिले आजको यो दिनमा लभिङ मलमा ओपनिङ भइराखेको र सन्जोगजी र वर्षाजी आउनुभयो, मलाई एकदमै खुसी लागिराखेको छ, किनकि उहाँहरू दुईजना चाहिँ एक्टर मात्रै, एक्टर एक्ट्रेस मात्रै नभएर उहाँहरू आफैमा दुईजना व्यवसाय पनि चलाइराख्नु भएको भएर चाहिँ व्यवसाय चलाउनेले व्यवसायको महत्त्व बुझ्नुहुन्छ।
हजुर
सो त्यही भएर पनि आज बन्दको बेला पनि यसरी आइदिनु भयो।
हजुर
धेरै धेरै धन्यवाद दुवैजनाले, म धेरै धेरै धन्यवादको साथसाथै स्वागत गर्न चाहन्छु
Thank you भाइ, तपाईँको लागि
र 4बाट 400 आउटलेट पुगोस् छिटो।
सधैँभरि मेरो साथमा।
हजुर।
4बाट 400।
Thank you so much. अब
र हुन्छ नि यो अरू आउटलेट भन्दा चाहिँ यहाँ के फरक छ त यो लभिङ मलको आउटलेटमा? थोरै यहाँको सर्भिसहरूको बारेमा पनि थोरै बताइदिनु होला।
सर्भिस त ल अनानी ब्युटी सलुनको सबै ठाउँको एउटै नै हो, तर अलिकति यहाँ चाहिँ पार्किङको सुविधाहरू भएको, मलमा चाहिँ विभिन्न क्षेत्र र पेसाकोहरू पनि आउने गर्नुहुन्छ, घुम्ने गर्नुहुन्छ। अलिकति यहाँको क्लाइन्टहरूको चाहिँ आउट जाउ चाहिँ रिमिक्स नै छ, फरक खालको क्लाइन्ट्सहरू चाहिँ धेरैजना आउने गर्नुहुन्छ।
हजुर
सो अलिकति फरक नै छ।
हजुर,
अनि इन्टेरियर वाइज पनि अनानीले अलिकति धेरै नै लगानी गरेर अपडेट गरिराखेको छ।
एकदमै ठुलो रहेछ यो चाहिँ। हजुर, र वरिपरि छेउछाउमा नि राम्रो राम्रो सपहरू रहेछ नि त लेडिजहरूको लागि, स्पेसली मसला ब्युटी रहेछ छेउमा, एस्थेटिक्स रहेछ यतापट्टि है।
एस्थेटिक्स हो, अगाडिपट्टि चाहिँ हाम्रो एब्सोल्युट एस्थेटिक्स छ, त्यहाँनिर स्किन सम्बन्धीको ट्रिटमेन्ट हुन्छ।
एटिएम कार्ड यहाँ रेडी गरेर आएको होइन यहाँ।
हजुर,
र अब जाउँ होइन, अब जाउँ जोडीतर्फ जाउँ होइन, जोडीको मेकअपको विषयमा कुरा गरौँ, फेसनको विषयमा कुराकानी गरौँ होइन।
हजुर
तपाईँको लुगा कतिको उहाँले किनिदिनुहुन्छ या तपाईँ आफै किन्नुहुन्छ, यो पनि बुझौँ आज होइन।
सपिङ एक्सचेन्ज कतिको हुन्छ भनौँ न।
सपिङ एक्सचेन्ज हुन्छ नि।
हुन्छ, नहुने होइन, हुन्छ। हुन चाहिँ अब उसको चाहिँ अलि धेरै ओपिनियन माग्ने बानी छ। सो केही गर्दाखेरि पनि म आज यो लाउँ, म आज यो किनौँ भनेर सोधिराख्ने बानी छ। मेरो चाहिँ त्यति छैन, तर यस बाहिर गएको बेला कहिले काहीँ लिएर आइदिन्छ अनि कम्प्लेन पनि गर्छ, मैले ल्याएको केही चिज चित्त बुझाउँदैन भनेर कम्प्लेन पनि गर्छ।
ओके, लिएर हजुर सामान लिएर आउँदा कार्ड त घोटिने तपाईँकै होला
अनि त्यही भएर ल्याउन नि मन लाग्दैन। अनि त्यही हो,
होइन,
होइन? उहाँले आफैले ल्याउनु।
म पनि
मभन्दा धनी छ,
ए
लाउँछु नि त।
मभन्दा धनी छ त्यो चाहिँ।
सन्जोगजीले चाहिँ हुन्छ नि कतिको पार्लरहरू जाने गर्नुभएको छ, सलुनहरू भनौँ न, अनानी के कतिको आउने गर्नुभएको छ यहाँले मेकओभरको लागि?
हजुर हजुर।
लेडिजहरू त प्रायः जस्तो आइ नै हाल्नुहुन्छ, तर हजुर चाहिँ कतिको आउनुहुन्छ वर्षाजी सँगसँगै?
अब त्यस्तो मेकओभरको जरुरत चाहिँ परेको थिएन, तर भनौँ न कहिलेकाहीँ
यत्तिकै नेचुरल ह्यान्डसम छु भनौँ न।
तर भिजिट गर्छु अनानिक पनि 4-5 चोटि नै आइसकेको छु।
हजुर
बानेश्वरमा पहिला बानेश्वर हुँदाखेरि आउँथेँ, कहिलेकाहीँ उहाँलाई लिन आउँदाखेरि पनि ल म पनि केही गरिहालौँ नि त वेटिङ टाइममा भनेर गरिन्थ्यो।
हजुर, मेनली चाहिँ के गर्नुहुन्छ?
अस्ति भर्खर पनि आएर यहाँ, अस्ति भर्खर आएर यहाँ हेयर ओइल मसाज गरिरहेको थिएँ म।
मसाज।
ए ओके,
अनि सो यस म मेनली चाहिँ यहाँ आउने चाहिँ सुरबिन दाईलाई भेट्न आउने हो।
ए भेट्नुको लागि। हजुर,
हजुर
साथसाथै उहाँहरू दुईजनाको बिहा पनि अनानी ब्युटी सलुनबाटै भएको हो।
हो,
ए हजुर,
हामी दुवैजना यहीँ रेडी भएर नयाँ बानेश्वरको
दुवैजनाको ब्राइडल मेकअप चाहिँ अनानीले गरेको हो,
नयाँ बानेश्वरमा रेडी
आउटलेटमा रेडी भएर
सन्जोग वर्षाको।
भएर।
र अब केही दिन पश्चात त यहाँहरूको एनिभर्सरी पनि आउँदैछ होइन?
ए तपाईँलाई याद छ?
छिटै नै मनाउने छौँ, छिटै नै दुईजनाको एनिभर्सरी पनि।
होइन, एनिभर्सरीको तयारी के भइरहेछ सञ्जयजी भन्नु मिल्छ?
के भन्छ?
बडो तनाव छ, बडो तनाव छ। आफूले बिर्से पनि सबले सम्झाएर तनाव छ।
डिमान्ड बढी होला नि त।
के छ तपाईँको तयारी चाहिँ?
मेरो तयारी चाहिँ म रातभरि डिफ्रेन्ट
कुर्छु कि मेरो
हजुर,
डिफ्रेन्ट डिफ्रेन्ट गिफ्टहरू हेर्छु अनि उसलाई पठाउँछु कि आइडिया दिन्छु कि यो गिफ्टहरू लिइदेऊ भनेर।
हरेक बिहान उठ्दाखेरि उसको 4-5वटा मेसेज आइरहेको हुन्छ कि गिफ्ट आइडियाजहरू।
सो यो पनि एकदम मेहनत हो नि त।
हो नि,
बोयफ्रेन्ड गर्लफ्रेन्डको रूपमा रहिराख्दाखेरि र होइन यसपटक अब श्रीमान श्रीमती सँगसँगै भ्यालेन्टाइन्स डे पनि होइन, कसरी यसलाई लिएर जानुहुन्छ, यो चिजहरूलाई म्यानेज गर्नुहुन्छ होइन?
कसरी म्यानेज गर्नुहुन्छ?
एनिभर्सरी पनि छ, भ्यालेन्टाइन्स डे पनि छ होइन?
म्यानेज गर्नु के छ र? के गर्छौ हेर है, मलाई त एक्सपेक्ट गरेर बसेको छु भनिदिन्छ सक्यो। म्यानेज गर्नुपर्ने त यता हो।
हजुरले चाहिँ केही भन्नु न, कहिले केही डिमान्ड हुँदैन यस्तो वर्षाले पनि यस्तो गरिदियो हुन्थ्यो भने हजुरको मनमा पनि त होला नि।
मनमा भन्दा पनि पहिला सुरु अरू धेरै चिजको प्रेसर हुन्छ, तर मौका दिँदैन, उसले केही न केही गरेकै हुन्छ त्यतिखेर पनि।
हजुर हजुर
सो
होइन, मैले केही न केही चाहिँ गरेर नै रहेको हुन्छु गर्नु त।
त्यो हजुर
यो 2 वर्षमा नि होइन, सन्जोगजीको अझै राम्रो लागेको कुरा के छ होला भन्न मिल्छ एज अ वाइफ तपाईँले?
सुतिराख्दाखेरि एकदमै राम्रो देखिन्छ।
क्युट देखिनुहुन्छ।
उहाँको चाहिँ के छ? उहाँको चाहिँ
2 वर्षमा वर्षाजीले ठुलै कुरा पत्ता लगाउनु।
उहाँको चाहिँ जस्तो हुनुहुन्थ्यो त्यस्तै नै हुनुहुन्छ।
हजुर,
अब त्यो राम्रै बानी भन्नुपर्छ होइन, कहिलेकाहीँ दुःख पाइन्छ तर ठिकै छ, त्यो राम्रै बानी हो।
हो, चेन्ज हुनुहुन्न। दुःख चाहिँ कस्तो पाइन्छ बिचरा,
होइन, जे होस् भने नि एउटा जुन प्योरिटी र एउटा जुन मनमा जे रिफ्लेक्ट हुन्छ फेसमा पनि त्यही छ र बोलीमा पनि त्यही छ।
जिस्काउनु भएको उहाँको बब्लिनेस।
सो त्यो कुरालाई चाहिँ अहिलेसम्म उसले पनि प्रिजर्भ गरेर राखेको छ र मैले पनि प्रिजर्भ गर्न सक्ने माहौल बनाइदिएको छु। त्यसमा
हो, एक्ज्याक्टली। र वर्षाजी भनिन्छ नि फर्स्ट एनिभर्सरी चाहिँ एकदमै स्पेसल हुन्छ केटी मान्छेको लागि, केटा मान्छेको लागि हुन्छ, अझै ज्यादा चाहिँ केटी मान्छेको लागि हुन्छ भनिन्छ होइन। के चाहिँ त्यस्तो स्पेसल सन्जोगजीले गर्नुभएको याद छ यहाँलाई? फर्स्ट एनिभर्सरीको दिन कसरी सम्झिनुहुन्छ?
ए फर्स्ट एनिभर्सरी चाहिँ उहाँले चाहिँ मलाई बाहिर लिएर जानुभएको थियो। अनि ठ्याक्कै प्लेनमा 12 बज्दाखेरि चाहिँ म सुतिरहेको थिएँ, अनि प्लेनमा लिटरली केक ल्याइदिनु भएको थियो उहाँले।
ओके ओके,
प्लेनमा केकै चाहिँ लिएर जान मिल्दैन रहेछ।
सो that was मिल्दैन थियो, बट
सो त्यहाँ स्टाफहरूलाई रिक्वेस्ट गरेर त्यहाँ भएको पेस्ट्री चाहिँ हामीले काटेको थियौँ।
अनि ह्याप्पी एनिभर्सरी
तपाईँहरूको औँठी हेरौँ न
औँठी देखाउनु त सर।
सर।
छैन।
खै त यता होला।
मलाई
सबै
सुर्मिनजीलाई चाहिँ हुन्छ नि यो जोडी देख्दा चाहिँ कस्तो लाग्छ?
मलाई एकदमै ब्युटिफुल लाग्छ, मलाई त रमाइलो लाग्छ, कति राम्रो मिलेको जोडी, अब इक्जाम्पल लाग्छ मलाई।
एकदमै मिलेको जोडी छ उहाँहरूको होइन, के भन्नुहुन्छ? हजुर
अब जोडी भनेको जोडिसकेपछि त मिल्नुको लागि हो होइन, अब मिलेको जोडीलाई कसलाई मन पर्दैन, सबलाई राम्रो लाग्छ।
हजुर,
जाँदा जाँदै यो प्रश्न नगरी पनि हुँदैन होइन?
Thank you.
होइन, अहिले छैन,
नै त्यो
अहिले प्लान
प्लान छैन,
होइन होला, त्यो
छैन।
प्लान छैन,
होइन होला ब्रो,
कति छिटो बुझ्यो,
गर्दा अलङ्कार बुझिसक्नु भयो।
प्लान छैन अहिले।
प्लान छैन।
छैन।
किन नभएको?
कस्तो किन नभएको,
कस्तो के क्वेसन हो, के नभएको
प्लान किन नभएको?
हो किन नलागेको भने जस्तो कुरा भयो नि त। बेला भएको छैन हाम्रो,
बेला भएको छैन।
त्यही नै हो।
तपाईँ रेडी नभयो कि उहाँ रेडी नभयो?
हामी रेडी नभए।
Thank you so much.
हस्, thank you.
धन्यवाद।
Thank you so much.
एउटा कुरा भन्नुपर्दा चाहिँ के छ, यहाँहरूको एकदम मेजर फ्याक्टर दुईजनाको मिल्ने भनेको चाहिँ बब्लिनेस हो क्या दुवैजनाको होइन। आफ्नो मनपर्ने हुन्छ नि, जस्तै वर्षाजीलाई चाहिँ पूजाजी बारेमा एकदम मनपर्ने एउटा कुरा र पूजाजीलाई चाहिँ वर्षाजी बारेमा एकदम मनपर्ने एउटा कुरा।
अलि तल क्यामेरा।
मलाई चाहिँ एकदम मनपर्ने सन्जोग हो।
के भन्नुहुन्छ वर्षाजी? सन्जोगजीलाई पुरै
मैले के भन्ने हो, सन्जोगले भन्ने हो, मलाई मनपर्ने भनेको त सन्जोग।
हजुरको पोइन्ट अफ भ्यूमा चाहिँ के छ? रियाक्सन एकदम नम जस्तो भयो कि एकछिन। हजुर
कस्तो सिरियस
होइन, मैले के भन्ने हो र अब? होइन पूजा रे
हजुर, ओके,
सन्जोग चाहिँ पूजालाई त मन पर्यो रे।
एकैछिन आउनुहोस् न।
सन्जोगजीलाई बोलाउनु।
मलाई वर्षाको एउटा के मनपर्छ अरे होइन, अनि मलाई पूजाको के मनपर्छ भन्दा मलाई सन्जोग भन्ने।
अब सन्जोगजीको रियाक्सन चाहिँ सोध्नु पऱ्यो कि। क्यामेरा तल राख्नु न बुढा यार।
यही हो नि त तरिका,
के भएको? के भन्यो?
उता उतै छ।
के अरे? के भयो रे?
यही हो नि त तरिका भने।
यो नि तरिकाहरू हक दिँदै
ए अँ सर
अब यता यता यता
हुन्छ।
बिचमा बस्नुहुन्छ कि हजुर?
नै यही ठिक छ।
अब हजुरले भनिदिनु पर्यो एउटा रमाइलो पक्ष।
वर्षाजी उहाँको
के उहाँको एकदमै रमाइलो पक्ष आउने बित्तिकै जुन एउटा एकदमै बाँडै लिएर आउनु भएको थियो नि, पुरा त्यो
हजुर
हावाहुरी।
हावाहुरी नै बोकेर आउनु भएको थियो नि, त्यो चाहिँ मलाई एकदमै रमाइलो लाग्छ।
हजुर हजुर
बाँडे
हजुर,
पुरा हावाहुरी, ओ यस्तो यस्तो 2 मिनटमा रेडी हुन्छ नि।
होइन, म फोनमा त फोन राख्दिनँ र मलाई बोल्ने मन लाग्छ क्या, त्यस्तो हुन्छ। के गर्नु
अब नराम्रो लाग्ने कुरा त होला नि केही न केही साथीहरूको।
नै छैन, मलाई त एकदम मनपर्छ। चिया अड्डामा प्लिज आउनु होला।
हामीले प्रमोसन गर्न लगाएको होइन, उहाँको स्वतः भोइस हो यो।
त्यो त मेरो आफ्नै साथीको भनेपछि मेरो आफ्नै हो नि।
ओ हजुर
Thank you very much.
र प्लिज अनानिकमा आएर सर्भिस चाहिँ गर्नु होला हजुर।
हजुर हजुर, हस्, thank you.
Thank you, thank you.
Thank you.
Photo लिउँ ल दुईजना साथीको। ल ल भिडियो खिच भिडियो।
हाम्रो निम्सजीलाई एकदमै उहाँ चाहिँ हाम्रो नेपाल र नेपालीको नाम राखेर आज अनानिक ब्युटी सलनमा आइपुग्नु
रोशन गर्ने
Thank you.
भएको छ। अनानिकमा ओपनिङमा हजुरलाई स्वागत छ। अनि उहाँको साथीलाई पनि, खै यहाँ हाम्रो दाईलाई पनि यता आउनुहोस् त दाई, हजुरलाई पनि ल स्वागत छ दाई।
Thank you, thank you.
ल दाईलाई पनि त्यो गर्नु पऱ्यो नि, अर्को सबैलाई लगाइदिनु।
स्वागत छ। अनि वर्षालाई पनि।
अनि यो किन उ गरेको त सौतेनी आमाको जस्तो व्यवहार?
यो चाहिँ विशेष गरी हाम्रो उहाँहरू तिनजनाको लागि भनेर चाहिँ हाम्रो आज अब यो लकडाउनले गर्दा सबै यस्तो खालको भयो। अब सौतेनी व्यवहारको रूपले नबुझिदिनुहोस्, लकडाउनको कन्डिसन नै यस्तो भइदियो है सरी त्यसको लागि।
होइन, उहाँहरू योग्य पनि हुनुहुन्छ नि त त्यो मालाको लागि, जुन काम उहाँहरूले
अनि अर्को खाता पनि अर्को खाता
सही हो, सही हो।
खाता एउटा।
साथी त
यो कसको हो यार, यो हटाउ त यार।
सङ्गत भनेको त्यही हो क्या, सङ्गत गर्ने ठुलो सङ्गत। खै यता भने तपाईँ।
ए यार।
तिम्रो योग्यता चाहिँ यही हो है सेतो।
यो अब हेराइ मात्रै फरक हो, सबैको आफ्नो आफ्नो किसिमको योग्यता चाहिँ छ है अनुपजी, सबैको आफ्नो किसिमको योगदान र योग्यता हुन्छ।
हजुर हो।
ओके, थोरै भनिदिनु न त अब निम्साइले पनि अलिकति भनिदिनु आजको यो माहौल बारेमा कस्तो भइरहेछ, के भइरहेछ?
बाबु यो इटो लगाइन ल।
I think, okay, first of all, thank you so much for having us here.
भाइ अलिकति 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 अलि छोड्नु त्यो भाइलाई।
Big congratulations, Dai, है। I don't know भाइ के हुनुहुन्छ, I think मेरो चाहिँ उमेरमा होइन, जे भए पनि अब I think it's a brotherhood, होइन?
I am your भाइ।
Absolute privilege and honor to be here as a guest. I don't know, I think I'm open to the questions rather than, I'm just like talking one way. So if there's any questions, feel free to fire in my direction. And I think let's make this in a two-way thing, I guess. I know,
Nimsa एस्तो होला, सबैजना चाहिँ तपाईँको एक्सपिरियन्स सुन्नको लागि आतुर हुनुहुन्छ होला। यस्तो टाइममा यो विन्टरको यस्तो बेलामा पनि तपाईँले माउन्ट केटु चढ्दाको एक्सपिरियन्स सुन्नको लागि I think सबैजना एक्साइटेड हुनुहुन्छ होला।
Okay. We don't realize, how
त्यो अलिकति खिचिराख, जुमले तानिहाल्छ नि दाइ।
difficult it is when it's the moment of life and death. I know.
खिचिराख होइन।
When you feel like you're literally dying, when you are like gasping for, that really, like thin amount of air, and every step what you take is so massive, nothing matters. A lot of people ask me, why I go and climb all this mountain and all. For me, look, I'm an adventure person. If I go to sea level and all that, I don't really feel the importance of living. When literally I felt like, okay, my one decision could make me alive, and equally that decision probably would kill me. Then living my life at that moment, every time, I live, hundreds of life, and I want to live in the moment, and that's why I do this kind of stuff. But K2 winter, okay, K2 is the world's second highest mountain. It was the hardest, and it is the hardest, the greatest, and the last mountain that was still remain unconquered. Nepal is home of 8,000ers. Nepal has got 8,000 meter peak. Can we ask the noise to keep the people quiet, please? Hey.
कम गर्नु भनिदिनु पछाडि।
So when it's good to talk about here, and maybe we don't feel the difference, but when you go in international platform and people say, okay, you guys are from Nepal, everybody know about the Sherpa, the climbing community in Nepal and all, but then what have you actually done? Then you feel really hurt. You feel really hurtful. The other thing as well is, as I keep saying, home of a thousanders. सबैले भन्छ नि त हाम्रो नेपालमा शेर्पाहरूले गर्दा हिमाल चढाए यताउति गर्यो, तर कुनै पनि खेलाडीलाई तपाईँ युसेन बोल्ट होस्, तपाईँ मोहम्मद अली होस्, जोसुकै ब्रुसली, तपाईँले जो भन्नुहुन्छ यस्तो ग्रेट ग्रेट अल टाइम लेजेन्ड्सहरूलाई तपाईँले रेकर्डहरू चाहिँ प्र्याक्टिसमा मात्र ब्रेक गर्यो भने it doesn't mean anything. प्र्याक्टिसमा चाहिँ रेकर्ड ब्रेक गर्ने, तपाईँले चाहिँ टाइमिङ 100 मिटरको 200 मिटरको ब्रेक गर्ने, वर्ल्ड कप र ओलम्पिक कहिले नजित्यो भने मजा आउँदैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ 13 8,000 मिटर पिक भनेको चाहिँ डेथ जोनभन्दा एबभको पिकहरू चाहिँ सबै हाम्रो इन्टरनेसनल क्लाइम्बिङ फ्रेन्ड्सहरूको नाममा थियो है। बाँकी थियो जम्मा एउटा K2 है। मेरो त योचोटि जाने प्लान पनि थिएन, तर सबै 40 इन्टरनेसनल क्लाइम्बिङ फ्रेन्ड्सहरू चाहिँ उहाँ गएपछि चाहिँ म पनि हतारमा गएँ, किनभने यो भनेको चाहिँ if I don't do this with my team and all that, then our chance is gone. Once the history is written, it's written, right? So we went over there with one aim, to get something, obviously, for the Nepalese climbing community and something, for our future generation. And the whole thing about this K2 Winter is it's not only about climbing mountains, guys. We all have our own mountain in life to climb. But with a positive mindset, determination, self-discipline, Hard work, you can make anything possible. Now go to K2. Minus 65 degree Celsius भनेको, ladies and gentlemen, I don't think anyone in this room, plus वर्ल्डको पपुलेसन 8 बिलियन छ, 8 बिलियनमा 99.9%ले एक्सपिरियन्स पनि गरेको छैन। मैले भने नि, अब जब यसरी कुरा गर्दा छुट्टै हुन्छ, जुन मोमेन्टमा चाहिँ जिउ जान्छ, आफू मर्छ भन्ने खालको कुरा आउँछ नि, त्यतिखेर चाहिँ what you need is your goal. The reason why you are doing this kind of greater things has to be bigger than you. It has to be bigger than your selfish agenda. It wasn't for name and glory, to be honest. है, हाम्रो टिमको लागि we just wanted to do something for, obviously, for Nepal, our climbing community, and equally, the world is right now going through so many issues, two big issues. We got like COVID-19, the pandemic issues. The second one is in a global crisis, the climate change. We're from Nepal, and what we wanted to show the world in a manner how we climbed the K2 was we literally stopped 10 meters before the summit. होइन, समिटको अगाडि मान्छेले सधैँसम्म चाहिँ एकजना दुईजना गएको हुन्छ नि त, होइन? तर यसमा चाहिँ हामीले के हो भने दाजुभाइ हामी सबैले इक्वल दुःख गरेको छ। Okay, we stop अनि हामी सबैले brothers to brothers, soldiers to soldiers, we sang our national anthem and we summited together. And the message was very powerful. The message was that if you unite, you can show the world that nothing is impossible. Plus, right now, not only Nepal, with everything as I said, there's a lot of problem going around there. I always have said this, and I will, that is a human race. Why did dinosaurs, like, they got extinct? Because they couldn't adapt, right? So with bigger like issues like climate change and everything, we need to take that seriously. And I really feel like it's time to unite, not only in Nepal, across everybody else, and then we need to save our race. So we need to act on this kind of stuff now. And then that's like a really clear message that we wanted to send from our, like the climbing team on K2 this year, guys. Thank you so much.
वर्षा, पूजा हुनुहुन्छ दुईजना नेपाली फिल्म क्षेत्रको अहिलेको सफलताको सिँढी चढिरहनु भएको र शिखरमा भइरहनु भएको मान्छे, विश्वको शिखरहरू चढेका मान्छेको अनुभव सुन्दा के हुने रहेछ?
एकदमै त्यो आफूलाई त्यहाँ देखिरहेको हुन्छु क्या, म पनि त्यहाँ हुन पाएँ। तर मेरो एउटा ड्रिम पनि हो, तर सक्दिनँ भने थाहा छ। तर म एउटा टुरिज्मकै स्टुडेन्ट पनि हो म फेरि, होइन? अनि एकदमै मेरो पनि प्लानिङ छ, तर अब अहिले Yeah, I want, but
No, I think you should try. Don't say you can't. I think nothing is impossible. I think you should.
yes.
Oh.
निम्साले चाहिँ कतिको थाहा छ भनौँ न उहाँहरूको बारेमा चाहिँ? So cinema, film industry all over अनि एक्ट्रेस एक्टरहरूको बारेमा चाहिँ कतिको
सिनेमाको बारेमा।
हजुर।
अपडेट हुनुहुन्छ?
I think I'm a little bit updated. किनभने अब फुल्ली त छैन, होइन? I have to be totally honest. What I say in this topic is, guys, we all have a talent. We are born with something, right? अब म एक्सट्रिम गर्ने मान्छे, मलाई भोलि गएर मलाई त अल्बर्ट आइन्स्टाइन जस्तो पढ भने त म सक्दैन नि त, होइन? अल्बर्ट आइन्स्टाइनलाई चाहिँ गएर त चाहिँ निम्स दाई भनेर म सक्दैन नि त। We all have our own talent, and then what they have got is their talent, right? Look, and I keep saying always, if you really want to be number one in the world, and in 8 billion population, you got to be working harder than 8 billion people. And that's the message.
वर्षालाई के छ? वर्षालाई चाहिँ वर्षाले चाहिँ कतिको फलो गर्नुभएको थियो?
हजुर,
उहाँहरूको भिडियोहरू एकदमै धेरै सोसियल मिडियामा आएको थियो, न्युजहरू पनि आएको थियो जति बेला उहाँहरू फर्किनु भएको थियो। सो त्यो बेला चाहिँ केही अपडेट हजुर कतिको?
अभियसली अपडेटेड, I think सबैजना नै अपडेट हुनुभएको थियो होला। यहाँ अहिले हेरिरहनु भएको सबैजनालाई पनि थाहा थियो होला। र it feels proud, अब you feel so happy to see होइन, आफ्नो नेसनल एन्थम कसैले नेपालको नेसनल एन्थम माउन्ट केटुमा गएर बजाइदिँदाखेरि या भनौँ हाम्रो नेपाली दाजुभाइहरू त्यहाँ पुग्दाखेरि त एकदमै खुसीको प्राइड मोमेन्ट हो होइन। And I am so happy and I want congratulate you also and thank you for making our country so proud.
Thank you.
Any more questions, guys?
Thank you.
Thank you.